सबैजना तयार हुनुहुन्छ, हाम्रो अगाडि सबैजना बस्नुभएको छ। एकपटक सबैजनाले in the count of 3, 2, 1, are you ready? Well, now विपुल अनि मसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु ग्रान्ड फाइनल्सको।
Thank you so much, all audience तपाईँ यहाँ आउनुभएको छ। I know so अलिकता ढिलै भयो, घर बसेर सुन्नुभएका साथीहरूलाई पनि अलिकता फाइनल अलिकति एउटा सानो इभेन्ट अथवा एउटा नर्मल इभेन्ट मात्रै नभएर एउटा ढोका सँगसँगै एउटा कार्निभलको रूपमा पनि देखिनेछ भनेर हामीले बुझिरहेको छौँ। एन्ड I know कि तपाईँहरूले यो सपोर्ट देखाइराख्नुहुनेछ throughout the tournament, because regional circuit बल्ल सुरु भएको छ, because यो इभेन्ट हो रोड टु PMGO।
Yeah, obviously, Road to PMGO Season 2 को रोड म्याप पनि रहेको छ। अभियसली, अघिल्लो सिजनको, इनफ्याक्ट, अघिल्लो स्प्लिटको जुन PMGO रहेको थियो, त्यसमा पनि हामीले देख्यौँ नेपालबाट टिमहरू रिप्रेजेन्ट
त्यही अडियन्स साथीलाई गर्छु, तपाईँ म एमपीमा जान सक्दिनँ या गइनँ, तपाईँ रिग्रेट गर्नुहुन्छ?
यहाँ हुनुहुन्छ। अभियसली, हामी म्याच वान जोनको लागि धेरै नजिक रहेका छौँ, प्लेयर्सहरू तयार छन्, अभियसली हामी रेडी भइसकेका छौँ। यसै पनि अलिकति ढिलो गर्न सुरु गर्यो, तर खैर केही छैन, अघि हाम्रो होस्टले कुरा गर्छ। स्क्रिन एनर्जीको साथ हामी तयार भएर बस्नेछौँ। टाइमिङ 8:36 स्क्रिन एनर्जी सेलिब्रेट गर्नुहुनेछ। अभियसली धेरै एनर्जी सेलिब्रेट गर्नुभयो, केही थोरै समय अगाडि दिन सक्नुहुन्छ। टिमहरूको तयार छन्। ट्रेन्ड टु देख्दैछौँ। अघिल्लो पटक पिएमएनसी भनौँ न ल्यान्डमा जब पिएमएनसी नेपालमा थियो, त्यति राम्रो सोचे जस्तो रिजल्ट थिएन, बट
उसले गरेको भन्ने काम गरिदिएको मात्रै हो। यहाँ केही त भइरहेको छ भनेर कन्फ्युज रहेछ, because of course यो ल्यान्डको एक्सपिरियन्समा उनीहरूलाई ढल्न थोरै टाइम लाग्ला, थोरै ब्रिदिङ स्पेस पनि छैन, बट then आज टिम गरिरहेको छ। डेफिनेटली। माथि पब्लिसिङ।
रोन्डो।
स्टार्ट गर्नको लागि यो म्यापभन्दा अरू कुनै बेटर हुन सक्दैन। यदि आफ्नो टिमको टोन सेट गर्न चाहनुहुन्छ भने यो म्यापभन्दा बेटर केही हुन सक्दैन। एन्ड then sharing audience पनि बुझ्छ भने यो म्यापभन्दा बेटर केही हुन सक्दैन, because the amount of LP यहाँ आउन सक्छ। Let's hope for the best and let's hope for the absolute winning. This teams and audience both को लागि, because we will try to maintain the energy अथवा म्याच गर्नको लागि। मलाई एउटा मात्र डिफिकल्टी यही लागिरहेछ यो ल्यान्डमा कि मैले अडियन्सको एनर्जी म्याच गर्न सक्दिनँ कि भनेर। जब साथीहरू, मैले चाहिँ मात्रै सोचिरहेको छु। घर बसेका साथीहरूले अडियन्सको चेयरिङ मेरो माइकको थ्रुबाट सुन्नुहुन्छ र because is crazy loud पनि छ। म्याच स्टार्ट भइसकेको छ, let's focus म्याचमा। अब चाहिँ फेरि पाँच निस्किएको छ, हामी कुरा गर्दैनौँ धेरै म्याचको। Everything build हुन्छ around the first clash, and first clash अनि फर्स्ट एलिमिनेसनबाट पहिलापट्टि टिमले कलेक्ट गर्ने पोइन्ट सब फ्र्यागिङको लागि जाने, 1-3को स्प्लिट मोस्टली, 2-2को स्प्लिट केही टिमहरूको थ्रुबाट, एन्ड केही टिमहरू अझै पनि बिलिभ राख्दैनन् यो सबलेमा। They से कि रेगुलर खेल्यो भने नि काफी रहन्छ, आफ्नो नेचुरल गेम खेल्यो भने नि काफी रहन्छ।
चिकन होला है।
स्टार्टिङको त्यो हट ड्रप टिमले हट ड्रप खेल्यो भने
तिम्रो अब जोनमा कस्तो छ भन्ने हो, जोन देखेको छैन नि त।
फुल स्क्वाड बचेर त्यहाँसम्म आइपुग्छन् लाग्दैन मलाई।
चिकन होला, जोन छ नि।
मौका रहेको छ आरडीको लागि, टिमलाई भए पनि सकिन्छ कि भन्ने एउटा एक्जिएल सुब्बा छक्क पर्नु ट्र्याकमा रहेछ भनेर। धेरै नभन्दै
हाई ग्राउन्डमा छन् के अरे?
अलिकति एकजुट भएर खेलिरहेको छ।
ल। धेरै अगाडि नगए नि हुन्छ हौ।
थापिसके कि यहाँ प्लेयर छ भन्ने कुरा तिनीहरूले।
कम्फर्टेबल म्याच बनाउन सक्छ उनीहरूको लागि। बस मेक स्योर गर्नु पऱ्यो, अलिकति एक्टिभिटी बचाउनले फेजमा काम लाग्छ। अर्को साइडमा हुने सम्भावना बढी। त्यसलाई एउटा एउटा प्लेयर सुतेर बस्दै सबैलाई अलिकति यता डिबीले बुझेको छ कि कम्पाउन्डमा कोही त छ, दुवैबाट होल्ड भइरहेको छ, कसरी कन्टेस्ट पनि गरिरहेको छ। प्लेयरको लाइफ पनि धेरै छैन भनेपछि यो स्पटमा
ओइ।
तिमीले भन्यौ कि साइक्लोनमा हो भनेर ऊ त्यो प्लेयर डिआरएसको प्लेयर हो कि साइक्लोन डिआरएसमा थियो।
अहिले टिजिबीमा गएको थियो कि।
अनि।
हाइडिङ चलिरहेको रहेछ। बाँकी तिनवटा स्ट्रङ स्क्वाडहरू अब ब्याटलको लागि रेडी हुँदैछन्। एक कम्पाउन्डको
दामी ल।
यता अगाडि नगएको प्लेयरलाई चाहियो रिभाइभल। टिजिबी आउट अफ नोवेयर आएर म्याच आफ्नो झोलामा लाने प्रयासमा छ। सफल हुन पनि सक्छ। यता अगाडिपट्टि एकजना प्लेयर डाउन छ। फर्दर एक्सन पुस गरिँदैछ यहाँ पेका। हिलिङ उनको चल्दै थियो। इन्ट्रोभर्ट त बस्दैन, लगभग देखिसकेँ मैले। कोही पनि त्यो पोजिसनमा छैन त्यो प्लेयरलाई हेल्प गर्नको लागि। मार्वेक्स 134को स्टोरी। टिजिबीको प्लेयर यहाँ अझै नक निकाले।
साइक्लोन माथि छ क्या यहाँ।
टिजिबीको लागि एलिमिनेसन एन्ड आरडी हेर्दा हेर्दै आफ्नो कन्ट्रोलमा रहेको म्याच अनि कन्ट्रोलमा रहेको पोइन्ट सबै हातबाट खुसिएको हेर्न मात्रै सक्नेछ।
सायद आइडिया छैन। यताबाट फोर्टीमा होल्ड गर्ने काइरो छ जाँदैछन् अगाडिपट्टि। काइरो सर पर्न जानेछन् सर्कलमा।
5-5को ग्याप छ।
ल, प्लेन पाथ कस्तो पर्यो त?
त्यसलाई हेऱ्यो कि त्यसले गाडीकोलाई हेऱ्यो?
गाडीले कस्तो बिगाऱ्यो भनेर।
पछाडिबाट आयो क्या? थर्ड पार्टी आइहाल्छ नि यतिखेर त। आएन? ए। ओ, हेरौँ न अब।
चिकन भएको कि
21 पोइन्ट हानेर रहेछ त, 21 भनेपछि 16, 37 पोइन्ट हानेर। उसले 37 हाने, टिटिबीले कति हाने?
डिआरएसले हान्यो फेरि अर्को। ल तल, तल र माथि, तल र माथि।
सुतेको देखिएन कि त्यहाँनिर केटाहरूलाई? सुतेको देखियो होला नि त।
स्पट गरेका छन्, गट्सबाट गट्सले उनी पनि आदिले आइडिया फायर फटाफट पिक गर्न सकिन्छ। राइटबाट अलरेडी पिक गरेको रहेछ कसैले भनेर होइन होला। कति नेट खाने होइन होला तिमीले। एलएमजीदेखि
हाल्नु ग्रेनेड भक्का अब।
त्यतिको पछाडिबाट पछाडि
उनीहरूलाई
एमडब्लुसीमा भएको थियो नि, अनि हान्दै थियो दिएले।
अहिले आउनु होला बरु त।
कहाँ?
अहिले आउनु गइहाल्नुहुन्छ भरे कि?
नै, ब्रेक हुन्न।